दर्शकवृन्द, यति बेला हामी नखु कारागार परिसरमा छौँ र आज खास गरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई धरोटीमा छोड्न आदेश भएसँगै यति बेला नाचगानको माहौल भइरहेको छ। खास गरी आज उहाँहरूले अदालतप्रति उच्च सम्मान व्यक्त गरिराख्नु भएको छ। यद्यपि अरू बेला उहाँहरूको फरक टिप्पणी हुन्थ्यो, तर आज भने उहाँहरूले उच्च सम्मान प्रकट गर्नुभएको छ। न्याय नमरेको आभास भएको छ भनेर उहाँहरूले भनिराख्नु भएको छ र यो माहौल हामी देखिरहेका छौँ। आयो आयो बाघ आयो भनिराख्नु भएको छ। आयो आयो बाघ आयो, कारागारबाट रवि बाघ आयो भन्ने नारा हामी सुनिरहेका छौँ। कारागारबाट बाघ छुटेपछि उहाँहरू खुसी हुनुहुन्छ। दर्शकवृन्द, यति बेला हामी नखु कारागार परिसरमा छौँ र यो हर्षो उल्लासको साथ नाराबाजी हामी सुनिरहेका छौँ। आयो आयो बाघ आयो उहाँहरूले नारा लगाइराख्नु भएको छ।
देख्न सक्नुहुन्छ यो नखु कारागारको दृश्य। यति बेला रातको झन्डै 7 बजिसकेको छ र पनि यत्र भिड यो रवि लामिछानेको एक झलक हेर्नका लागि मात्र भए पनि यो भिड देख्न सक्नुहुन्छ। नाराबाजी, यो दृश्य कतै मेलाको दृश्य होइन, यो रवि लामिछानेलाई भेट्नका लागि या भनौँ उहाँको एक झलक पाउनका लागि मात्र पनि यो समर्थकहरू यहाँ आएका छन्। यो नाराबाजी सुन्न सक्नुहुन्छ, आयो आयो बाघ आयो भन्दै यो नारा लगाउँदै समर्थकहरू।
र मेरो समाचारमा ठ्याङ्ग बाबु दाइले आदेशमा छुट्यो भन्ने बित्तिकै खबर आउने बित्तिकै म यहाँ डाइरेक्ट भागेर आएको। ल हेर्नु, मलाई डिप्रेसनमा थियो कि 1-2 घन्टा कष्ट नै कस्तो पीडा हुन्छ र दाइ वर्षौँदेखि बसिरहेको छ, कति पीडा होला भन्ने कुरो मलाई होइन।
रवि लामिछानेलाई
आज डिप्रेसन एन्जाइटीबाट मुक्त भएँ म। ल सोच्नु ल, म एउटा नागरिक, ल हुन त दाइसँग मेरो केही छैन, म कार्यकर्ता केही होइन, म एउटा स्वतन्त्र नागरिकको हैसियतले भनेको है मैले।
होइन, रवि लामिछानेलाई अदालतले रिहाई गर्न आदेश दिएपछि तपाईँको तनाव किन भयो क्या?
म स्वतन्त्र नागरिकको हैसियतले भनेको है मैले, म एउटा स्वतन्त्र नागरिकको हैसियतले भनेको। तपाईँले मेरो भोलिको दिनमा जे पनि चेक गर्नु सक्नुहुन्छ। म कुनै पार्टीको छैन संलग्न, म कुनै पार्टीको संलग्न छैन, म स्वतन्त्र नागरिकको हैसियतले भनेको। ल मलाई डिप्रेसन एन्जाइटी भएको थियो क्या यहाँभित्र बस्दाखेरि, राम्रो मान्छेलाई थुनेर भ्रष्टाचारी घुमिरहेछ, राम्रो मान्छेलाई थुनेर भ्रष्टाचारी घुमिरहेछ। अनि मलाई एन्जाइटी डिप्रेसनबाट मुक्त भएँ म आज। ल म एन्जाइटी डिप्रेसनबाट मुक्त भएँ ल आज के आज अहिले योभन्दा आधी घन्टा अगाडि ल
त्यसरी रवि लामिछानेलाई अदालतले जसरी रिहाई गर्न आदेश दिएको छ होइन,
आज न्यायालयप्रति मेरो सम्मान छ, दाईलाई क्लिन चिट त पाएँ, अब दाईले पाउनुहुन्छ होइन, न्यायालयप्रति सम्मान गर्नुपर्छ सबै नेपालीले। तर म एउटा नागरिक हैसियतको हिसाबले बनेको, म कुनै पार्टीमा संलग्न छैन, रवि दाई पार्टी होइन, कङ्ग्रेस माओवादी कुनै पार्टी होइन है, म एउटा स्वतन्त्र नागरिकको हैसियतले भनेको मैले। ल अबको विकल्पको रूपमा 100मा 100% राजसभा हो होइन।
अबको विकल्पको रूपमा कसलाई हेर्नु भएको छ तपाईँ जस्ता युवाले?
यदि नगरे भने नि भोलिको दिन जनताको माहौल यो को हो त, यो सबै पब्लिक हो क्या यो भनेको। यसको पावर हेर्नु न, कसैको केही सिप लाग्छ, कसैको केही सिप लाग्यो? हिजोको दिनमा केपी ओली र शेरबहादुर देउवाको दुईटा पार्टी गठबन्धन परेको नेपालको सरकार देख्यो नि, त्यसको हालत के भयो अहिले? त्यसको हालतको नाजुक अवस्था देख्दा र अहिलेको अवस्था देख्दा मलाई एकदम धन्य प्रभु, धन्य भगवान्, धन्यवाद भयो। म एउटा नारी स्वतन्त्र हो, मेरो सबै छानबिन गरे हुन्छ। म एउटा स्वतन्त्र नारी हैसियतले मेरो डिप्रेसन र एन्जाइटी मलाई मुक्त भयो। ल मलाई डिप्रेसन एन्जाइटी भएको थियो क्या दाइ भित्र बस्दाखेरि। ल म पार्टी उसो पार्टीको मान्छे होइन, म स्वतन्त्र नागरिक हो। ल म स्वतन्त्र नागरिक हो।
भनेपछि रवि लामिछानेप्रति तपाईँको त्यति लगाव?
त्यति लगाव के उसको जर्नलिस्ट उसले काम गर्दादेखिको लगाव, ल उसको कामलाई देखेर लगाव हो। यो सबै जनता उसको कामप्रतिको लगाव हो। तपाईँले सोध्नु बुझ्नु ल, म भगवान कसम, मेरो जिउँदो आमा कसम भन्छु, उसको कामप्रतिको लगाव हो यो जनता सबै। ल जनता सबै यसको कामप्रतिको लगाव हो। यति कुरा सोच्नु, राम्रो काम आज सुन्न पायो खबर। मैले त अघि 2 मिनटमै थाहा पाएको, किनकि यो न्युज दिन्छ नि त हाम्रो पत्रिकाले मोबाइल एप्समा होइन, त्यो सुन्ने बित्तिकै म खबरले खुसीले हिँड्दै आएको। म त हिँड्दै आएको, चाहे म अघि स्कुटरमा आउनु सक्दैन, म हिँड्दै आएको, म त हिँड्दै आएको माथि भैँसरबाट।
अब यहाँको सन्देश रवि लामिछानेलाई के छ त ल भन्नुहोस् त।
मेरो सन्देश के हो दाइ, तपाईँले गरेको नेपाली जनताको अब 3 करोड जनता लगभग भनेको छ, 2 करोड 50 लाख जनताको भरोसा है। 50 लाख त अरूको कार्यकर्ता होला है, 50 लाख एमाले काङ्ग्रेस माओवादी कार्यकर्ता होला। 2 करोड 50 लाख जनताको कुरा सुनिदिनु मेरो प्लिज, यति मात्र हो, यति मात्र हो मेरो कुरा। जिन्दगीमा रवि दाई तपाईँले 2 करोड 50 लाख मान्छे, 50 लाख त कार्यकर्ता होला, अरू पार्टी कार्यकर्ता होला है 50 लाख, मैले मेरो अनुमानले भनेको 2 करोड 50 लाख मान्छेको कुरा सुन्नु दाई। नेपाललाई अरू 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 जस्तो बनाओस् नभए नेपाल जस्तो बनाइदियोस्। हामीलाई चाहिने के हो त? यति हो बास।
भनेपछि युवाले अबको विकल्पको रूपमा रवि लामिछानेलाई हेरेको छ होइन?
म युवा हो, म पनि युवा हो, म युवा हो, म युवा हो होइन, म जेनजीमा पर्दैन, म 30 वर्ष पुगिसकेँ होइन। मेरो सोचाइ भनेको अबको आइन्दा भने रासोपै हो ल।
ल हस्, धन्यवाद यहाँलाई।
अब योभन्दा गरेन भने रासोपाले हजुर
अब प्रधानमन्त्री हो रवि लामिछाने,
अबको 83मा रवि लामिछाने प्रधानमन्त्री भएर तपाईँ हामीले माला लगेर जाने हो है फेरि
सिधै।
रवि दाई प्रधानमन्त्री भएर सबै सहकारी पीडितको न्याय दिने रवि दाईले हो, अरूले होइन।
सिधै सिधै सिधै। सहकारी पीडित, अब यो ब्याङ्क पीडित, तपाईँको यहाँ सुन्नु, अबको ब्याङ्क पीडित, सहकारी पीडित
रवि दाईले हो, अरू कसैलाई दिँदैन, अरू सब भ्रष्टाचारी हो। सब न्याय अहिले सब मिलेर थुनेका छन् यिनलाई त सबै मिलेर रवि दाईले उच्च स्तरीय छानबिन आयोग बनाएर रवि दाईले थुन्नुहुन्छ, अरू कसैले होइन।
बनाएको हो हो अहिले त जनताको माहौलले देखाइरहेको छ के अहिलेको उपस्थिति क्या निस्वार्थ व्यक्तिगत उपस्थिति छ यहाँनिर।
रवि दाईमा मात्रै आश छ, अरूबाट हामीलाई आश छैन। अब सब 3 करोड जनताको भरोसा र एकदम आधार हो हाम्रो रवि, अरू कोही पनि होइन।
यहाँ कुनै पार्टीको झोलो भएर आएको हामी होइनौँ, हामी निस्वार्थ व्यक्ति भएर एउटा अब रासोपालाई सिनियर दलमा मात्रै छुट छैन, बहुमतीय सरकार चलाएर रासोपाले राज्यलाई राख्नुपर्ने टाउकोमा उसको हातमा जिम्मेवारी आइसकेको छ।
हाम्रा एकदम वर्तमान भविष्यकालीनको एकदम भावी प्रधानमन्त्री हो हाम्रो रवि।
रासोपाले एक चिम्टी पनि खुट्टा डगमगाउन मिल्ने छैन। यति अडान भएर रासोपा अब अडिग भएर जनता र न्यायको पक्षमा उभिनेछ भन्ने हामीले विश्वास लिएका छौँ।
भनेपछि फागुन 21 गते तपाईँहरू पत्ता साफ गर्नुहुन्छ।
पत्ता साफ अहिलेको उपस्थितिले देखाइरहेको छ, मैले गर्ने होइन, हाम्रो त भोट घन्टीमा हो।
फागुन 21 गते सब 3 करोड जनता मध्ये करोडले पत्ता साफ गर्दैन।
मेरो पुरा परिवार, मेरो पुरा बासीको चाहिँ घन्टीमा भोट आउँछ।
अब 50 लाख अरू पार्टीको 2.5 करोड जनता।
सम्पूर्ण देश र विदेशमा रहनुभएका आम नेपाली दाजुभाइहरूलाई परिवर्तनको लागि एकचोटि घन्टीमा भोट हाली फागुन 21 गते भएको चुनावमा सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी तथाहरूलाई म विनम्र परिवर्तनको लागि एकचोटि घन्टीमा चिन्हमा भोट हाली अत्याधिक बहुमतले जिताउनुहुन्छ भने म सम्पूर्ण देश र विदेशमा रहनुभएका जनतालाई विनम्र अनुरोध पनि गर्दछु। धन्यवाद। जय घन्टी। हाय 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 हाय।
घर माथिको दृश्य पनि देख्न सक्नुहुन्छ। यो घरको छतबाट समर्थनका लागि यो देख्न सक्नुहुन्छ।
राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद, राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद, पार्टी जिन्दाबाद, पार्टी जिन्दाबाद।
एकदमै आजको उल्लासमय, यो उल्लासमय यो अगाडि नै आउनु पर्थ्यो जो आज आएको छ। एकदमै खुसी छौँ, जनताको जित हो, एकदमै खुसी छौँ हामी।
अब यो सरकारलाई केही भन्न चाहनुहुन्छ कि न्यायालयमाथि केही भन्न चाहनुहुन्छ कि उत्साहित हुनुहुन्छ?
होइन, न्यायालयलाई केही पनि भन्न चाहँदैन, किनभने न्यायालय हो, न्यायालयप्रति हामीलाई एकदमै 100% विश्वास छ। न्यायालयले न्याय दिन्छ भन्ने हामीलाई थाहा थियो र आज न्याय पाउनु भएको छ।
न्यायालय त अब तत्कालीन जुन सरकार विघटन भइसकेको छ, हजुर, त्यति बेला पनि पटक पटक न्यायालयले गरेको जुन निर्णयहरू थियो त्यसमा तपाईँहरू कतिको चाहिँ खुसी हुनुहुन्थ्यो? अहिले अब सरकार चेन्ज भएर अहिले कन्डिसन आएको छ, के फरक
यस्तो हो, यहाँभन्दा पहिलाको सरकारले त प्रतिरोध साधेकै हो, सरकार हो, तपाईँ हाम्रो सरकार हो, यो सरकारले न्याय दिन्छ भन्नेमा हामी विश्वस्त छौँ।
अब राजनीतिक माहौल कस्तो भइदिए हुन्थ्यो भन्ने तपाईँहरूलाई लागेको छ?
अब भइदिए हुन्थ्यो भन्नुभन्दा पनि भइसक्यो, राजनीति मोड फरक धारमा गइसक्यो। नेपालको एक नम्बर पार्टी हुनेछ राष्ट्रिय स्वतन्त्र पार्टी।
तर पनि फेरि नयाँहरू फेरि उता फटाफट पार्टी खोलिराख्नु भएको छ, एकजुट भएनन् भने फेरि सफलता मिल्ला त राष्ट्रिय स्वतन्त्र पार्टी?
चाहिँ एक दिन अवश्य पनि उहाँहरू आउनुहुन्छ र हाम्रो आह्वान नै छ राष्ट्रिय स्वतन्त्र पार्टीमा जना एउटै छहारी मुनि बसौँ र नेपाली जनतालाई हामीले चाहिँ नि नेपाली जनतालाई न्याय दिनु जो समन्वय पनि भइरहेको छ, आउनुहुन्छ अवश्य पनि।
अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई कसरी अगाडि बढोस् भन्न चाहनुहुन्छ बताइदिनु।
राष्ट्रिय स्वतन्त्र पार्टी जुन रफ्तारमा चलेको छ, जुन रफ्तारमा अगाडि बढेको छ, यसरी नै अगाडि बढ्नेछ। जनताको आवाज, विहीनको आवाज बन्नेछ।
अन्त्यमा के भन्न चाहनुहुन्छ, मनमा लागेको केही कुरा भन्न चाहनुहुन्छ भने भन्नु।
मनमा लागेको कुरा अब जनताले बुझिसक्नु भएको छ। रवि लामिछाने हाम्रो आदरणीय सभापतिज्यू आज निस्किनु भएको छ। हामी धेरै खुसी छौँ, धेरै बोल्न चाहेन। बनिसक्यो, बनिसक्यो।
हजुर हजुर, जस्तो कि अब यति बेला रवि छुट्दै गर्दा विभिन्न किसिमका आरोपहरू पनि त रहला तपाईँहरूलाई, धरौटी त्यत्रो तिरेर निस्किएको भन्लान्।
उहाँहरूले आरोप, प्रमाण बिनाका आरोप बोलेर केही फरक पर्दैन।
हजुर
नचाहिने आरोपहरू त बोलिराख्नु भएको छ, प्रमाण चाहियो नि हामीहरूलाई, झुट बोल्न मिल्दैन।
हजुर, भनेपछि रवि निस्किँदै गर्दा समग्रमा समर्थकहरू उत्साहित छन्, हजुरहरू उत्साहित हुनुहुन्छ।
एकदमै एक।